तपाईँको नजिकको मान्छे बित्नुभयो र तपाईँ यस्तो ग्रिफमा हुनुभयो र त्यो व्यक्तिलाई तपाईँलाई भेट्न मन लाग्यो। बितिसकेपछि पनि तपाईँले त्यो व्यक्तिसँग नियमित संवाद गरिरहनु भएको छ। यो सुन्दाखेरि हामी पूर्वीय दर्शनको नेपाल अथवा भारतका मानिसहरूले यस्तो डेडहरू अथवा मरिसकेको व्यक्तिहरूसँग आफ्नो परिवारको कुरा गराइदिने त्यस्तो व्यक्तिहरू त हामीले त टन्नै देखेका छौँ नि त। तर यो इन्टरभ्यूमा तारा स्वार्ट, उहाँ चाहिँ वर्ल्डको एउटा रिनाउन्ड, संसारभरिको एउटा रिनाउन्ड न्युरो साइन्टिस्ट हो। उहाँले के क्लेम गरिरहनु भएको छ भन्दाखेरि मैले एउटा यस्तो न्युरोसाइकिक कुराहरू अनुभव गरेँ जुन चाहिँ मेबी म नै फर्स्टचोटि मैले नै अनुभव गरेको जस्तो भनेर उहाँले प्रेजेन्ट गर्नुभएको छ होइन। अब यो भनिरहँदाखेरि मलाई चाहिँ रजनीश ओशोले भनेको एउटा याद आयो। पश्चिमाहरूले के गरे अरे यो न्युरो साइन्समा अथवा साइकेट्रीमा के गरे अरे भन्दाखेरि डिजिजबाट सुरु गरेर नर्मलमा आइपुगे भन्नुहुन्छ क्या। जस्तै डिजिज भनेको त बिलो एभरेज हो, बिलो एभरेजबाट नर्मलमा आयो। तर हामी पूर्वीय दर्शनहरूले चाहिँ एभरेजबाट सुरु गरेर हायर लेभलमा गयौँ भन्नुहुन्छ क्या रजनीश ओशो। हायर लेभल भनेको कन्सियसनेस, चेतना हो भन्नुहुन्छ। र तारा स्वार्टले नै के भन्नुहुन्छ भन्दाखेरि हाम्रो न्युरो साइन्स अहिले चेतनाको डिस्कसन गर्दाखेरि एउटा लेभलमा आएर अड्किएको छ भन्नुहुन्छ क्या। त्यो चेतना के हो, कहाँ हो भनेर हामीले चाहिँ न्युरो साइन्सले मेटेरियल बडीबाट एक्सप्लेन गर्न खोजिरहेछौँ भन्नुहुन्छ। अब यो एप्रोचलाई हामीले चेन्ज गर्नु पर्यो भन्नुहुन्छ उहाँले। चेतना भनेको मेटेरियल म्याटरहरूबाट आउँदैन, ठोस वस्तुहरूबाट आउँदैन। यो भावना, साइकी, हाम्रो चेतना, इमोसन्सहरू भनेको मेटेरियल होइनन् भन्नुहुन्छ। र यही क्रममा उहाँले अर्को एउटा डेनियल हफम्यान न्युरो साइन्टिस्टको उद्धरण गर्दै भन्नुहुन्छ, संसार चाहिँ कन्सियसनेसको वरिपरि चाहिँ रुमलिएको छ भन्नुहुन्छ डेनियल हफम्यानले। त्यो भनेको पहिला इलेक्ट्रोम्याग्नेटिजमको वरिपरि चाहिँ रुमलिएको छ भन्ने एउटा साइन्सको छ, तर त्यो होइन, कन्सियसनेसको वरिपरि चाहिँ ब्रह्माण्ड रुमलिएको छ भनेर डेनियल हफम्यानले भन्नुहुन्छ। भनेपछि चेतना, कन्सियसनेस त्यो नै इम्पोर्टेन्ट फ्याक्टर हो। त्यो बितिसकेपछि नै त्यो कतै गएर स्टोर हुन्छ भनेर भन्नुहुन्छ क्या। अनि अर्को प्रश्न आउँछ, तपाईँ के गड मान्नु थाल्नु अथवा भगवान् मान्न थाल्नुभयो त भन्दाखेरि होइन, म भगवान् मानिरहेको छैन। लगभग 80% चाहिँ संसारमा भगवान् मान्छन् भनेर भन्नुहुन्छ, उहाँले त्यो डाटा दिनुभएको छ। म भगवान् मानिरहेको छैन, तर मेबी म स्पिरिचुअल भएँ होला, म स्पिरिचुअलिटीको पछाडि लागिरहेको छु भनेर उहाँले यो इन्टरभ्यूमा भन्नुभएको छ। यही क्रममा उहाँले एउटा सेरोटोनिन हाइपोथेसिस भनेर पनि भन्नुभएको छ, अथवा।